हामी दैनिक रूपमा उहाँहरूलाई बिहान बेलुका भोजन गराइरहेका छौँ। यसरी नै हामीले डेली रूपमा हिजोदेखि कलङ्कीमा पनि खुवाउने कार्यक्रम सुरु गरिसकेको छौँ, त्यो हजुरहरूलाई अवगत गराएकै नै छु। त्यस्तै हामीले थापाथलीमा पनि खाना खुवाउने कार्यक्रम गरिरहेका छौँ। त्यस्तै यहाँ आज दर्शन सयौँ मान्छेहरूको भिड जम्मा भएको छ, उहाँहरूलाई हामीले खाना खुवाउने काम गरिरहेको छौँ। 19औं दिनसम्म आइपुग्दा सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यस्तै हाम्रा स्वयंसेवकहरू हुनुहुन्छ, स्वयंसेवकहरूले एकदमै खटेर बिहानदेखि बेलुकासम्म अहोरात्र खटेर हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस अभियानले गर्दाखेरि हामीलाई अहिले काठमाडौँ महानगरपालिकाले पनि सहयोग गरिरहेको छ र हिजो 17औं दिनपछि काठमाडौँ महानगरपालिकाले हामीलाई केही खाद्यान्नहरू दिन सुरु गरेको छ र हामी उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सहयोगी मनहरू, सहयोगीदाताहरूलाई फेरि पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँ जो जो खटिनु भएको छ उहाँहरूलाई पनि एकदमै भगवानले उहाँहरूको इच्छा आकांक्षाहरू पुरा गरोस् भन्न चाहन्छु। अहिले म यहाँ कसरी खाना खाइरहेको छु त्यो बारेमा तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् भिडियोमा यहाँ कतिजना मान्छेहरू हुनुहुन्छ र 19औं दिनदेखि हामीले कसरी खाना खुवाइरहेका छौँ भन्ने कुराहरू म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। यस भिडियोलाई तपाईँहरूले यदि हेरिरहनुहुन्छ भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिएर सम्बन्धित पक्ष सरकारी निकायहरू समक्ष पुर्याइदिनु हुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। म तपाईँहरूलाई अब यहाँ कसरी खाना खाइरहनु भएको छ त्यो बारेमा देखाउन गइरहेको छु। धन्यवाद। दर्शकवृन्द, हामीले यस गाडीमा यसरी खाना बनाएर लिएर यहाँबाट वितरण गरिरहेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ गाडीमा सामानहरू हाम्रा जागो गोरक्षा जागोका युवा दस्ताहरूले खानाहरू वितरण गरिरहनु भएको छ। त्यस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ सयौंको संख्यामा जुन एउटा मान्छेहरू भोका पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले खाना वितरण गर्ने कार्य गरिरहेको छौँ। उहाँहरूले दैनिक रूपमा भोजन गर्ने कामहरू गरिरहनु भएको छ। बिहानदेखि बेलुकासम्म हामीले यस भोजन गराउने कार्यमा हामी व्यस्त छौँ र यदि तपाईँहरू पनि यस शुभ कार्यमा जोडिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र हामीले तपाईँहरूको जुन एउटा सहयोग र सद्भावलाई यस महान कार्यमा हामीले समर्पित गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले अहिले देखिरहनु भएको छ तीन लाइनमा बसेर, तीन चार लाइनमा बसेर यहाँ खानाहरू खाइरहनु भएको छ। उहाँहरूलाई जुन एउटा खानाको लागि समस्या भोगिरहनु भएको थियो, जुन पीडा भोगिरहनु भएको थियो, त्यो पीडालाई हामीले बुझेर हामीले सबैले सहयोग गरेर उहाँलाई दैनिक रूपमा भोजन गराउन हामी अहिले सफल भएका छौँ र यस कार्यमा तपाईँहरू पनि साथ दिन सक्नुहुनेछ र हामीसँग जोडिन सक्नुहुनेछ र हामीहरू तपाईँहरूकै साथ सहयोगले गर्दा अझ आउँदा दिनहरूमा हामीले उहाँहरूलाई डेली रूपमा खाना खुवाउन सक्षम हुनेछौँ भन्ने विश्वास लिएको छु। यहाँ खाना खानेको संख्या दिनानुदिन थपिँदै गएको छ। त्यस्तै हामीले कलङ्कीबाट पनि खाना खुवाउने वातावरण मिलाइरहेका छौँ। त्यस्तै हामीले थापाथलीबाट खाना खाने व्यवस्था पनि गरिरहेका छौँ, जुन हामीले दिनदिनै तपाईँहरूलाई अपडेट गराएर जानकारी गराइ नै रहेका छौँ। यहाँ खाना खान बसिरहनु भएको छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जो यस सङ्कटको घडीमा कोरोना भाइरसको महामारीमा उहाँहरूले जुन एउटा पीडा भोगिरहनु भएको थियो, खानाको समस्या भोगिरहनु भएको थियो, त्यस समस्यालाई हामीले समाधान गर्नको लागि यस कार्यमा हामी सदैव जुटिरहेका छौँ र हाम्रो सहयोग गरेर नै हामीले उहाँहरूलाई दैनिक खाना खुवाउने कुरामा सफल भइरहेका छौँ।
उहाँहरू खानाको लागि बसिरहनु भएको छ र हामी उहाँहरूलाई खाना वितरण गर्न गइरहेका छौँ। हाम्रा स्वयंसेवक साथीहरूले यस कार्यमा अहोरात्र खटेर काम गरिरहनु भएको छ। तपाईँहरू दर्शकवृन्द, तपाईँहरूले यदि हेरिरहनु भएको छ भने तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित रहेर बस्नुहोला, घरभित्र बस्नुहोला। यस महामारी फैलिनबाट तपाईँहरूले सहयोग गरेर राष्ट्रलाई जोगाउन सक्नुहुनेछ, सम्पूर्ण जनतालाई जोगाउन सक्नुहुनेछ भन्ने आशा लिएको छु मैले। आज यहाँ 4 लाइनमा बस्नुभएको छ। सयौंको संख्यामा भोका पीडितहरूलाई खाना वितरण गर्ने कार्य भइरहेको छ र दैनिक रूपमा हामीले यस कार्यलाई अगाडि बढाएका छौँ। बिहान 10 देखि 11 बजेको बिचमा र बेलुका हामीले 4 बजे दैनिक रूपमा खाना खुवाउने कार्यक्रम रहेको छ र यस कार्यलाई नेतृत्व गर्नुभएछ बाबा विश्वनाथले र उहाँको संयोजकत्वमा सम्पूर्ण भोलिन्टियर यो प्यास योगीहरू हुनुहुन्छ, सन्यासीहरू हुनुहुन्छ, उहाँहरूले यस कार्यलाई सहयोग गरिरहनु भएको छ। सम्पूर्ण जागो गोरक्षे जागोका युवा दस्ताहरू हुनुहुन्छ, उहाँले पनि सहयोग गरिरहनु भएको छ र यदि यस महान कार्यमा तपाईँहरू पनि जोडिन सक्नुहुनेछ, हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अहिले हामी वीर हस्पिटल अगाडिको जुन बस पार्क छ त्यो एरियामा बाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ देखिरहनु भएको छ हामीले गाडीबाट खानाहरूलाई वितरण गर्ने कार्य गरिरहेका छौँ।
चुइचुइ पारेर टिभी हेरिरहनु भएको सबैजनालाई कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि त्यहाँनिर एउटा सानो घन्टीवाला बटन हुन्छ, त्यसलाई टक्क दाबेर हाम्रो लगायत सम्पूर्ण एन्टरटेनमेन्टका कुराहरू थाहा पाउनको लागि यसलाई फलो गरिदिनु होला भन्न चाहन्छु।
चुइचुइ पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला।
दामी देखिन्छ हेर्नुहोस्।
सडक त
लकडाउनको आज 27औं दिन चक्रपथमा सुनसान छ। अत्यावश्यक गाडीहरू एक दुईटा फाटाफुट्ट मात्रै चलेका छन्, हामी देख्न सक्छौँ।
कुकुरहरूलाई पाइने आनन्दको अहिले सडकमा कुकुरहरू नि यस्तो सोसल डिस्टेन्स बनाएर बस्छ कुकुरहरू सडकमा, मान्छे बस्यो भन्दा नि मान्छे भन्दा नि ज्ञानी गर्छ।
है।